सन्चै हुनुहुन्छ?
हजुर, ठिक छ।
तपाईँहरूको आफ्नो एक्सपेक्ट चाहिँ के थियो विश्वकपबाट खेलाडीहरू?
होइन, मैले त विश्वकप अगाडि पनि यस्तै अन्तर्वार्तामा भनेको थिएँ कि एक्सपेक्टेसन्स नेपाल क्रिकेट टिम राम्रो खेलोस् भन्ने थियो, उसलाई हराउँछ उसलाई जित्छ भन्ने भन्दा पनि वर्ल्ड स्टेजमा हामी 10 वर्षपछि फेरि रिप्रेजेन्ट गर्दैछौँ। लास्ट इयर एसिया कप खेल्यौँ, त्यसले पनि एउटा छुट्टै एक्सपोजर दियो हामीलाई, तर World Cup is always special। त्यसले गर्दाखेरि टिमले राम्रो प्रदर्शन गरोस् भन्ने इच्छा थियो and everything was a bonus।
तपाईँ आफूलाई जुन साउथ अफ्रिकासँग खेल्थ्यो त्यो हार चाहिँ कतिको गाह्रो भयो?
अब गाह्रो त अभियसली भयो, किन भन्दाखेरि मलाई लाग्छ गाह्रो म मात्र होइन, नेपाल क्रिकेटसँग सम्बन्धित त्यो म्याच हेरिराख्दाखेरि भनौँ न जुन परिस्थितिमा हामी थियौँ, अब म्याच अब एक रनले हारौँ या 100 रनले हारौँ, नेपाल हार्दाखेरि दुःखी हुनु स्वाभाविक हो। तर पनि अब वर्ल्ड कप जस्तो स्टेजमा चाहिँ त्यति नजिक पुगेर हामी त्यो अवस्थामा हार्दाखेरि अभियसली दुःखी सबैजना भएकै हो। तर त्यो सँगसँगै त्यो अवस्थासम्म नै पुग्न हामी कसरी नेपाली क्रिकेट त्यो स्टेजसम्म पुग्यौँ भन्ने कुरा पनि समीक्षा अर्को बाटो छँदैछ। एउटा क्रिकेटिङ पर्सपेक्टिभबाट हेर्दाखेरि म्याच सुरुभन्दा अगाडि अहिलेको युवा टोलीको आफ्नै च्यालेन्जेसहरू छन्, कन्फिडेन्स छ टिमले केही राम्रो गर्न सक्छु भन्ने, टिम्स एक हिसाबले एटलिस्ट हामी चाहिँ सबैले हराउन सक्छौँ है भन्ने खालको मेन्टालिटीका साथ उहाँहरू ग्राउन्डमा उत्रिनुहुन्छ। र त्यो सबै कुरा एक ठाउँमा हुँदा हुँदै पनि अब साउथ अफ्रिका बङ्गलादेशसँगको म्याचभन्दा अगाडि चाहिँ नेपालको जित्ने सम्भावना सायद कमै देखिन्थ्यो। तर पनि त अब जुन खालको क्रिकेट प्रदर्शन भयो त्यसले अब एक रनको जुन एउटा यो डिफ्रेन्स छ होइन, त्यो डिफ्रेन्सले चाहिँ अब दुःखी हुनु स्वाभाविक हो। तर त्यो सँगसँगै आगामी दिनमा अब गर्नुपर्ने कुराहरू सबै राइट तरिकाले अगाडि बढ्ने हो भने नेपाल क्रिकेट सङ्घले जति पनि लगानी गर्यो विश्वकप तयारी सम्बन्धी, त्यो एक रनमा गएर भनौँ न अब रोकियो। तर रोकिएको भन्दा पनि त्यो एक रन हारे बापत पनि विश्व सामु र विश्व जगतले नै जसरी नेपाली क्रिकेट को मूल्याङ्कन गरेको छ त्यो आफैमा प्रशासन भनौँ न एकदमै प्रशंसीय एकदमै भएको छ।
त्यो दुई बलमा दुई रन चाहिँदा चाहिँ तपाईँ आफूलाई चाहिँ कस्तो लागिरहेको थियो, क्षण बताइदिनु।
अब म त सुदूरपश्चिमको डडेलधुराको एउटा गाउँमा थिएँ, त्यो अन्डर 19 नेसनल त्यहाँको च्याम्पियनसिप फाइनलको एक दिन अगाडि त्यहाँ पुगेको थिएँ र त्यहाँ बसेर हेर्दाखेरि र देशभरि नै क्रिकेटको चाहिँ वर्ल्ड कपले चाहिँ एउटा माहौल क्रिएट भएको थियो। इच्छा थियो कि त्यो 2 रन कन्भर्ट होस् भनेर, तर अब that's part of the game। विभिन्न परिस्थितिमा नेपाल क्रिकेटको भनौँ न यो विन्स एन्ड लसेसमा चाहिँ एउटा प्रत्यक्षदर्शीको रूपमा त्यो डिभिजन 5मा किर्तिपुरमा त्यो ढुङ्गा हानेदेखिको डिभिजन 3को मिरेकलदेखि लिएर नेपाल विश्वकप क्वालिफाई हुँदादेखि लिएर ओडिआई स्ट्याटस पाउँदाखेरि नामिबियाको त्योभन्दा अगाडिको सिरिजदेखि लिएर वर्ल्ड कप भनौँ न अब त्यो ACC T20 World Cup qualifying जुन टुर्नामेन्टहरू नेपालमा हुनेदेखि लिएर नेपालको 12वटा मध्ये 11वटा ओडिआई जित सँगसँगै एसिया कप क्वालिफिकेसन सबै कुरा चाहिँ हेर्दा बुझ्दाखेरि चाहिँ अभियसली इच्छा थियो कि नेपाली क्रिकेटले भनौँ न त्यो एउटा फड्को मारोस् भनेर। तर अब again see it's part of the game। हामीले जसरी एकदमै कठिन परिस्थितिहरूका सामना गर्दै एकदम असम्भव अवस्थाहरू पनि म्याचेसहरू जितेका थियौँ, त्यति बेला कति कुराहरू हाम्रो पक्षमा भयो भने सँगसँगै योपालि अनफर्चुनेटली भनौँ न त्यो लास्ट हर्डल हामीले क्रस गर्न सकेनौँ। त्यसले गर्दा अब जित र हारको मूल्याङ्कन भन्दा पनि नेपाली क्रिकेटले देखाएको सम्भावनाहरूलाई लिएर चाहिँ एकदमै उत्साहित छौँ हामी सबैजना। युवा टोली छ, युवा टोलीलाई प्रोत्साहन गर्नुपर्नेछ। हाम्रो अहिलेको लक्ष्य भनेको 10 वर्ष वर्ल्ड कप सम्म पुग्नको लागि कुर्नु नपरोस् भन्ने हो।
यो विश्वकपबाट तपाईँले सिकेको सबभन्दा राम्रो पाठ चाहिँ के थियो?
अब सबभन्दा राम्रो पाठ र पक्ष भनेको I'm sure युएसमा जुन क्राउडहरू थियो त्यो it was amazing भनौँ न। त्यो म्याच हेर्दाखेरि जुन खालको एटमोस्फियर, होल स्टेडियमै नेपालको जर्सी लाएर जसरी उहाँहरू उभिनु भयो, त्यो सँगसँगै अब सिक्नुपर्ने कुराहरू त धेरै छन्। किन भन्दाखेरि अब हामी नेदरल्यान्ड्स, साउथ अफ्रिका, बङ्गलादेश, श्रीलङ्कासँग त्यस्तो एउटा टफ ग्रुपमा हुँदा पनि एटलिस्ट एउटा जेनरल क्रिकेट फ्यानको चाहिँ हामी हराउन सक्छौँ भन्ने खालको एउटा बिलिफ त एटलिस्ट आयो नि त। त्यो belief on the field off the field थियो, त्यो बिलिफ आफैमा आउनु पनि एउटा ठुलो उपलब्धि हो हाम्रो लागि। त्यसले गर्दा त्यो बिलिफ सँगसँगै टिमले सक्दो प्रदर्शन गरेको हो आफ्नो तर्फबाट, राम्रो प्रदर्शन गरेर भनौँ न टिमलाई जिताउनको लागि। बट समटाइम्स अगेन अब रिजल्ट बेस्ड मात्र हामीले टिमको मूल्याङ्कन गर्ने कि ओभरअल टिमको रिजल्ट हेर्ने हो भने यो टिमको विनिङ पर्सेन्टेज लास्ट 2 इयर्सको हेऱ्यो भने 80-85% छ। अनि त्यो सबै कुरा हेर्दा बुझ्दाखेरि चाहिँ वर्ल्ड कप सँगसँगै ओभरअल क्रिकेटको यो टिमको पर्फर्मेन्स हेर्दाखेरि चाहिँ सेटिस्फ्याक्ट्री, बट अगेन अब हामी अब वर्ल्ड लेभलमा कम्पिट गर्ने जुन अवस्थामा पुगेको छौँ भने चाहिँ अब सेटिस्फ्याक्ट्री मात्र भएर भएन। अब रिपिटेडली यस्तो राम्रोभन्दा राम्रो टिम्सहरूसँग कसरी खेल्ने, टफ सिचुएसन्सबाट म्याचहरू कसरी जित्ने, overall as a team how do we collectively put in better efforts। किन भन्दा अब संसारको आँखा हामी माथि छ नि त, ओडिआई साइकल अब झनै कम्पेरिटिभ हुनेवाला छ। त्यसले गर्दा त्यो सबै कुरा बुझ्दा गर्दाखेरि सिक्नुपर्ने पाठहरू धेरै नै छन्। पोजिटिभ्स भनेको युएसको crowd, world wide recognition in terms of how close we came to beating a test playing country, जुन कन्ट्री फाइनलमा पनि पुग्न सफल भयो। तर त्यो सँगसँगै अब सिक्नुपर्ने कुरा चाहिँ नेक्स्ट टाइम त्यस्तो सिचुएसनमा आउँदाखेरि चाहिँ we should be able to cross the line।
तपाईँ खेल्दा पनि ब्याटिङ विदेश भूमिमा त्यस्तै थियो, त्यतिखेर चाहिँ एक्सपोजर भएन, एक्सपोजर भएन भन्थ्यो, यसपटक त धेरै राम्रो एक्सपोजर पाउनु भएको छ। यो विदेशी भूमिमा चाहिँ हाम्रो खेलाडी चाहिँ किन ब्याटिङ चाहिँ राम्रो हुन सकिरहेको छैन होला?
जेनरल वर्ल्ड क्रिकेटमै playing outside of your home is not easy अहिले। अब अभियसली एक्सपोजरको हिसाबले अब जति सक्दो प्लेयर्सहरूलाई त्यो एउटा इन्भाइरोमेन्ट दिन खोजिएको हो र मेबी अब आगामी दिनमा सायद अब किर्तिपुरमा मात्र प्र्याक्टिस नगरेर क्याम्प्सहरू हामी बाहिर लगाउनु पर्ने हो कि भन्ने पनि एउटा हामी कन्क्लुजनमा पुगेका छौँ। हामीले हराएको भए साउथ अफ्रिकालाई चाहिँ मेबी कि सबैले भन्थ्यो होला सबै के अरे एक्सपोजर पनि राइट भयो, पर्फर्मेन्स पनि राम्रो भयो, अब क्यानले पनि यो यो कुराहरू गर्यो या गरेन भन्ने कुरा त एक रन नपुग्न साथ चाहिँ अनि यो पनि भएन त्यो भएन, त्यो जित र हारभन्दा अलिकति माथि उठेर चाहिँ हामीले नेपाली क्रिकेटलाई समीक्षा गर्नुपर्छ जस्तो मलाई लाग्छ।
नेदरल्यान्डसँग हारेपछि एउटा केही आलोचना पनि भयो होइन, खेलको 2 दिन अघि चाहिँ ह्याङआउटमा जानु हुँदैन थियो, अनि खेलाडी चाहिँ विभिन्न ठाउँ पैसा उठाउने ठाउँमा गयो भन्ने पनि छ। यो चाहिँ कतिको आवश्यक, जब सरकारले 5 करोड हामीलाई तयारीको लागि दिएको थियो, आइसिसी पनि त्यति नै आउँछ, त्यसरी जानु चाहिँ आवश्यक थियो र पैसा उठाउनु?
ए होइन, त्यो as part of cricket promotions होइन, हामीले त्यहाँको लोकल कम्युनिटीलाई इन्गेज गर्ने भनेर इभेन्ट्सहरू अर्गनाइज गरेर, जस्तो एनआरएन कम्युनिटीले पनि यहाँ नेपालमा विश्वकप अगाडि नै एउटा सम्मान कार्यक्रम जस्तो राखेर उहाँहरूले कार्यक्रमहरू आयोजना गर्ने भनेर प्लान गर्नुभएको थियो। त्यो सँगसँगै अब एनआरएन कम्युनिटीले कसरी पैसा उठाउनु भयो भन्ने कुरा त्यो हामीलाई थाहा भएन, तर उहाँले नेपाल टिमले पहिले कोअर्डिनेट गरेर हामी यस्तो कार्यक्रम राख्दैछौँ भनेर हामीले हाफ एन आवर 1 आवरको कार्यक्रम त्यो राखेको थियौँ। त्यो सँगसँगै अब फ्यान फेस्टिभल भनेर चाहिँ मोर अफ इन्गेजमेन्ट प्लेयर्सहरूलाई राखेर चाहिँ एउटा माहौल बनाउने भनेर, अब त्यो पैसा उठाएर न नेपाल क्रिकेट सङ्घ धनी हुने थियो न नेपाल क्रिकेट सङ्घ गरिब हुने थियो, तर एटलिस्ट त्यो इभेन्ट्सहरूबाट चाहिँ एटलिस्ट कम्युनिटीमा एउटा इन्गेजमेन्ट होस् भनेर त्यो इभेन्ट्सहरू धेरै पहिला स्केड्युलमा हामीले राखेका थियौँ। त्यसमा त्यो प्रोग्रामहरूमा नि फ्यान फेस्टमा हार्डली 25-30 मिनट्स प्लेयर्सहरू त्यहाँ गएर धेरै टाइम पनि स्पेन्ड गर्नु भएन, अर्कोमा 1 घन्टा जस्तो थियो। नर्मली इभेन्ट्सहरूमा चाहिँ त्यो कोअर्डिनेटेड इभेन्ट्स प्लस हामीले त्यहाँको कम्युनिटीसँग एउटा प्रमिस गरेको भएर चाहिँ त्यो हामीले इभेन्ट्सहरू अर्गनाइज गराएको थियो। त्यसले गर्दा यसको मोटिभ यो थिएन कि त्यहाँ गएर पैसा उठाएर चाहिँ नि हामी प्लेयर्सहरूलाई हेल्प गर्ने, सरकारले पैसा दिइरहेछ, आइसिसीले पैसा दिइरहेछ भन्दा पनि त्यो मोर अफ क्रिकेटको इन्गेजमेन्ट पार्ट थियो।
अब 2014मा तपाईँकै कप्तानीमा हामी खेल्यौँ T20 विश्वकप, फेरि खेल्न 10 वर्ष लाग्यो भने 26मा त अब हामी सुपर 8मा फेरि सेलेक्सन खेल्नुपर्छ। त्यसको लागि तयारी चाहिँ अहिलेदेखि रहन्छ कि कस्तो छ, क्यानले कसरी सोचिरहेको छ?
हामीले प्लेयर्सहरूलाई, कोचेसहरूलाई अब एक तरिकाले यो वर्ल्ड कपसम्मको एउटा जर्नी कम्प्लिट भएको छ, अब फ्रेस जर्नी स्टार्ट हुनुपर्छ भनेर चाहिँ नयाँ एउटा भनौँ न अब भिजन, नयाँ प्लान, नयाँ सोचका साथ अब टिम फेरि जिरोदेखि नै स्टार्ट गर्नुपर्छ। जसरी त्यो ओडिआई साइकल बचाउनु पर्ने अवस्थाले टिम स्टार्ट गर्यो, अब फेरि 2026सम्म चाहिँ जिरोबाटै स्टार्ट गर्नुपर्छ भन्ने खालको एउटा सबैले इन्टर्नल रियलाइजेसन पनि भइसकेको छ। त्यसले गर्दा अहिलेको लागि चाहिँ अब अफ सिजन भएको भएर अब सिडब्लुसी नेक्स्ट हामीलाई इम्पोर्टेन्ट छ। नेक्स्ट मन्थदेखि क्याम्पहरू राखेर कसरी प्रिपरेसन गर्ने प्लानिङ गर्दैछ। त्यो सँगसँगै नेक्स्ट 2 इयर्सको लागि चाहिँ जति सक्दो अब एक्सपोजरकै हो, अब राम्रोभन्दा राम्रो प्रतिद्वन्द्वीहरूसँग कसरी खेल्ने, सकेसम्म धेरै जस्तो अवे डिफ्रेन्ट कन्डिसन्सहरूमा प्लेयर्सहरूलाई हामी म्याचेसहरू अर्गनाइज गराउने र नेपालमा चाहिँ अब राम्रो राम्रो टिम्सहरू बोलाएर म्याच खेलाउने जुन प्रोग्राम छ त्यसले गराउने, प्लस त्यो सँगसँगै अझ प्लेयर पुललाई बढाउने, अपर्च्युनिटिजहरू अझ बढी क्रिएट गराउने खालको भन्नु प्लानिङ्सहरू हुँदैछ।
ठुला टोली बेस्ट खेल्यौँ होइन, साउथ अफ्रिका र बङ्गलादेशसँग जुन खेलेको थियो त्यो आफैमा अद्भुत थियो हाम्रो। त्यसपछि ठुलो टिमहरूको त्यस्तो प्रस्ताव आएको छ हामीसँग सिरिजहरू खेल्न, त्यस्तो केही सकारात्मक छ?
होइन, फिडब्याक त कस्तो भयो भने I still remember त्यो म्याचको भोलि तेस्रो दिन चाहिँ मैले बिसिसिआईको अफिसमा हाम्रो कोअर्डिनेसनहरू भइरहेको थियो, के कसो अब फ्युचरको लागि नेक्स्ट सिजनमा के प्लानिङ गर्दाखेरि होल अफिसै भनौँ न त्यहाँ इन्डियामा चाहिँ अब बिसिसिआई भने क्रिकेटिङ एउटा hub plus a very strong cricketing नेसनमा चाहिँ साउथ अफ्रिका भएपछि नेपाल चाहिँ नेपाल जितोस् भनेर त्यो खालको भनौँ न माहौल थियो अरे।
भन्ने त्यहाँको अफिसको भनौँ न अफिस बेररहरूसँग कुरा त उहाँ त्यो खालको रेस्पोन्स आउँदाखेरि चाहिँ एटलिस्ट खुसी लाग्यो होइन कि at least Nepal cricket is being recognize भनेर। अनि धेरैजनाको अब मेसेजहरू यो पनि आयो कि अब nobody expected Nepal to compete भनौँ न साउथ अफ्रिकासँग। अब अहिले त हामी यो अफ सिजन जस्तो भयो नेपालको लागि, सो कोअर्डिनेसन भइ नै रहेछ। अघि मैले भने जस्तै आइसिसीको एजिएम पछि होपफुली त्यहाँ बेटर रिलेसनसिप्सहरू बिल्ड गर्दै आएपछि एन्ड आगामी दिनमा अफिसियली कुनै कुराको अग्रिमेन्ट भइसकेपछि हामी डेफिनेटली सबैलाई के भन्छ इन्फर्म गर्ने नै छौँ।
एसोसिएट टप लेभलसँग हामी खेलिरहेको छौँ होइन, पछिल्लो समय टेस्ट ए टोली पनि आइरहेछन् हाम्रो टोलीमा। टेस्टको जुन मेन टोली जस्तो स्कटल्यान्ड इङ्ल्यान्डसँग खेलिरहेको छ, नेदरल्यान्डले सबैसँग खेलिरहेको छ, युएल त घरेलुमा सबैलाई बोलाएको छ होइन। हामी चाहिँ कहिले चाहिँ त्यो उमा पुग्छौँ र कति समय छ अब टेस्ट ठुला टोलीसँग खेल्नु?
अब पूर्वाधारहरूको कुरामा पनि अब अहिले राज्यको लगानी पनि बढेको छ होइन। अब हिजो भर्खरै मात्र पनि प्रधानमन्त्रीज्यूको एउटा 300 दिनभित्रमा अब टियुको स्टेडियम बनाउने भन्ने खालको कुराहरू आउँदा सुन्दाखेरि चितवनमा भनौँ न भरतपुर महानगरपालिकाले जसरी पहल गरेर त्यो टेन्डर प्रक्रिया पुरा गरेर अब स्टेडियम बन्ने अवस्थामा छ। राष्ट्रिय गौरव योजना भनेर तिन तिनवटा ग्राउन्डमा सरकारले नै बजेट थपथाप गरेको भएको खण्डमा चाहिँ नेपाल क्रिकेट अहिले एक्साइटिङ टाइम्स अहेड भन्ने स्टेजमा छौँ। र त्यो सबै कुराहरू पुरा हुँदै जाँदाखेरि अब टेस्ट प्लेइङ कन्ट्रिजहरूले नै बोलाउँ, अब वेस्ट इन्डिज एलाई बोलाउन सफल भयो, आयरल्यान्ड ए आएको छ, जिम्बाब्वे ए पनि पहिला आइसकेको भएर चाहिँ अब चाँडै नै अब समन्वय गर्दैछौँ। अब कोअर्डिनेसन भइसकेपछि, अफिसियल भइसकेपछि डेफिनेटली अब यो वर्ष त सिडब्लुसी साइकल छ सेप्टेम्बर अक्टोबरमा, नेक्स्ट इयर होपफुली नेपाली फ्यान्सहरूले नेपालमै टेस्ट प्लेइङ कन्ट्री ठुलो राष्ट्रले बोलाउने सपना छ, योजना छ र त्यसको लागि निरन्तर प्रयास गरिरहेका छौँ।
सिडब्लुसी 2027 को लागि वर्ल्ड कप रहेको छैन, हामीसँग अहिले वान डे पनि खेलेका छैनौँ। त्यसको लागि अहिलेदेखि हाम्रो प्लान चाहिँ कस्तो छ त वर्ल्ड कप खेल्नको लागि?
त्यो सिडब्लुसी त हेर्नुहोस् अब डिपेन्ड्स हामी कतिको पर्फर्म गर्छौँ। फर्स्ट अफ अल त अब अहिलेको हाम्रो लक्ष्य भनेको जुन हामी एसोसिएटमा नम्बर 1 बन्ने भन्ने छ, तर त्यो अब मुखले भन्दाखेरि या मौखिक रूपमा हामी नम्बर 1 बन्ने इच्छा सबैको हुन्छ, बट रियालिटी के हो भन्ने कुरामा पनि हामी एकदमै रियलिस्टिक भएर अगाडि बढ्नुपर्छ। टिममा पोटेन्सियल छ तर त्यो सँगसँगै च्यालेन्जेस पनि उत्तिकै धेरै छ। अवे म्याचेसहरू, सिडब्लुसीको अहिलेको टिम्सहरूको प्रिपरेसन, टिम्सहरूको करेन्ट प्लेयर्सहरूको स्ट्याटसदेखि पुलदेखि लिएर हेर्दाखेरि it is not going to be easy at all. त्यसले गर्दाखेरि हाम्रो लागि अहिलेको लागि प्रायोरिटी भनेको 2027सम्म पुग्नको लागि फर्स्ट अफ अल यो सिडब्लुसी साइकलमा राम्रो पर्फर्म गर्नु पऱ्यो, जसले गर्दा हामी डिरेक्ट वर्ल्ड कप क्वालिफायर्समा हामी पुग्न पाएदेखि चाहिँ it would be एउटा एक स्टेप हामी पार गर्न सक्छौँ। त्यो डबल स्टेप पार गर्नको लागि लिमिटेसन्स अभियसली छ, number of teams that are going to qualify for the 2027 50 World Cup। तर त्यो सँगसँगै अहिलेको लागि यो सिडब्लुसीमा राम्रो पर्फर्म गरौँ, त्यो राम्रो पर्फर्मेन्स पछि मेबी नेक्स्ट 2.5-3 इयर्समा ठ्याक्कै हामीलाई थाहा हुन्छ कि हामी कुन प्रोजेक्सनमा अगाडि बढ्नुपर्छ भनेर। So more cricket, more better cricket against better opponents, त्यो सिम्पल थ्योरीबाट नै हामी अगाडि बढ्दाखेरि होपफुल रिजल्ट्स राम्रो आउनेछ।
तपाईँहरू खेल्दा विश्वकप थियो होइन हाम्रो मेन टार्गेट। तपाईँले छोड्दा चाहिँ जसरी तपाईँले सन्यास लिएर छोड्नुभयो त्यतिखेर एउटा टेस्टको हैसियतमा पुगेका थियौँ। र अहिले हेर्ने हो भने सबै 10 वर्षमा टेस्ट, 10 वर्षमा टेस्ट भनेका छौँ। के सम्भव छ 10 वर्षमा टेस्ट?
होइन, यो टेस्ट स्ट्याटस लिएर अलिकति कस्तो भएको छ भने अब 10 वर्ष, 5 वर्ष, 20 वर्ष, 15 वर्ष भने टेस्ट स्ट्याटस पाउनको लागि फर्स्ट अफ अल आइसिसीको गाइडलाइन्सहरू के कस्ता छन् त भन्ने कुरा नै हामीले ध्यान दिनुपर्छ। किन भन्दाखेरि जस्तो दुईवटा कुरा हुन्छ, एउटा टेस्ट स्ट्याटस हुन्छ, एउटा फुल मेम्बरसिप हुन्छ। अफगानिस्तान र आयरल्यान्ड लेटेस्ट भनौँ न टेस्ट प्लेइङ कन्ट्रिजहरू हो। त्यसपछि टेस्ट स्ट्याटस या फुल मेम्बर कन्ट्री बन्नको लागि क्राइटेरियाहरू छन् नि, त्यो क्राइटेरियाहरूमा 4 वर्षभित्र एटलिस्ट 3टा 4वटा टेस्ट प्लेइङ कन्ट्रीलाई हराएको हुनुपर्ने, घरेलु पूर्वाधारहरू राम्रो हुनुपर्ने, महिला क्रिकेट टिमले राम्रो पर्फर्मेन्स गरेको हुनुपर्ने, एसोसिएट लेभलमा नम्बर 1 हुनुपर्ने, सबै क्राइटेरिया फुल हुँदाखेरि त्यो क्राइटेरिया 3 वर्षमा नै फुलफिल हुनसक्छ या 30 वर्ष पनि लाग्न सक्छ। त्यसले गर्दा यो टाइमलाइन यति नै हुन्छ भनेर चाहिँ अनुमान लाउन गाह्रो छ। इच्छा जति सक्दो चाँडो होस् भन्ने हामी नेपाल क्रिकेट सङ्घको पनि छ। त्यो सँगसँगै क्रिकेट समर्थक लगायत क्रिकेटसँग सम्बन्धित हरेक स्टेक होल्डरको सपना भनेकै अब नेपाल टेस्ट प्लेइङ कन्ट्री कहिले बन्छ भन्ने कुरा हो र त्यसको लागि गर्नुपर्ने कामहरू धेरै छन्। हामी क्षणिक रूपमा एउटा दुईवटा प्रतियोगितामा राम्रो गर्न साथ दुई चारवटा भनौँ न पर्फर्मेन्सको आधारमा हामी चाहिँ अब विश्वलाई नै हराउन सक्छौँ भन्ने मानसिकतामा हामी पुगेका छौँ भनौँ न। अब त्यसले गर्दा त्यो मानसिकताबाट अलिकति बाहिर उठेर चाहिँ अब स्ट्रक्चरली गर्नुपर्ने कामहरू धेरै छन्। त्यो नेपाल क्रिकेटको overall domestic grassroot cricket structure के कस्तो हुन्छ, त्यो सँगसँगै इन्टरनेसनल लेभलमा हामी कति कन्सिस्टेन्टली राम्रो पर्फर्म गर्न सक्छौँ, यो सबै कुरा ध्यान दिएर हामी यदि राम्रो नतिजाहरू आफ्नो पक्षमा ल्याउँदै गयौँ भने होपफुली त्यो दिन चाँडै आउला, यही समयकालमा आउँछ भन्ने चाहिँ अनुमान लगाउन सक्दैन। सबै कुरा राइट भएको खण्डमा बिट्विन नेक्स्ट 7, 8, 10 years होइन को टाइमलाइन लिएर अगाडि बढ्दाखेरि हाई पोसिबिलिटी छ। तर त्यो भनेको फ्युचर भयो। अहिलेको लागि प्रायोरिटी भनेको ओडिआई साइकलमा टप ऱ्याङ्क नेसन बन्ने, त्यसपछि then we can think of अरू कुराहरू।
तपाईँ अब क्यान नेतृत्वमा आएपछि प्रधानमन्त्री कप लिगमा भयो होइन, महिला पनि लिगमा भयो, जुन एकदमै आवश्यकता थियो, यसअघि चाहिँ त्यो हुन सकेको थिएन र लगातार इन्टरनेसनल म्याच पनि भयो। घरेलुमा चाहिँ कसरी त्यो अब सम्भव छैन भनिरहेकोलाई चाहिँ तपाईँ आफूले कसरी काम गर्नुभयो?
होइन, सम्भव भन्दा पनि यस्तो हो, हामीसँग फन्ड्सहरू हामीले हिसाब किताब गरेको थियौँ कि नेपाल क्रिकेट सङ्घ अन्तर्गत कति फन्ड्सहरू आइरहेछन्, त्यो फन्ड्सले कसरी म्यानेज गर्ने भनेर एउटा प्लान्सहरू बनाएका थियौँ। र स्पेसली अब प्रधानमन्त्री कप देशको सबभन्दा ठुलो घरेलु प्रतियोगिता भएको भएर चाहिँ त्यो भएको बजेटलाई चाहिँ अझ बृहद रूपमा अलिकति थपथाप गरेर चाहिँ कसरी हामी एउटा लिग फर्मेट गराएर होइन सबले सबसँग खेल्ने सिस्टम बनाउने भनेर त्यो प्रयास गऱ्यौँ महिला पुरुष दुइटामा। I think त्यसको रिजल्ट राम्रै आयो। बजेट्सहरू धेरै भयो भने त हामी वर्षैभरि दुईवटा तिनवटा चारवटा राष्ट्रिय प्रतियोगिताहरू नै आयोजना गरेर खेलाडीहरूले बिजी राख्न प्रयास गर्नेछौँ। तर त्यसको लागि अहिले नै लिमिटेसन्सहरू छन् हामीमा।
हाम्रो घरेलु हेर्ने भने चाहिँ रातो बल सेतो जर्सीमा नभएको चाहिँ 15-16 वर्षै भइसक्यो। यसतर्फ चाहिँ तपाईँले गर्ने पनि भन्नुभएको थियो जुन प्रधानमन्त्रीको टप टिम र रातो बल र सेतो क्रिकेट फर्काउन चाहिँ कस्तो प्रयासहरू गरिराख्नु भएको छ?
हजुर, अब रेड बल क्रिकेट एउटा इन्स्टिट्युसनली we are deciding कि अब अन्डर 16 लेभलमा इन्टर स्कुल टुर्नामेन्टबाट स्टार्ट गर्ने कि भनेर होइन। सो अब नेसनल स्कुल च्याम्पियनसिप भनेर हामीले नेपाल क्रिकेटसँग क्यालेन्डरमा पनि राखेका छौँ। अब त्यसलाई कार्यान्वयन गर्नको लागि यही अब यो बर्खा सिजनपछि नै प्लानिङ गर्दैछौँ। अब पिएम कपको टप 4 टिम्सको एलिट कप भन्ने हामी सेप्टेम्बरको लास्ट विकमा हामी त्यसलाई अर्गनाइज गर्ने अहिले प्रोसेसमा छौँ। त्यो चाहिँ टप 4 टिम्सले 2 डे खेल्छन्, त्यसपछि फाइनल चाहिँ 3 डे हुन्छ होइन। त्यो पनि एउटा धेरै पछि white ball sorry red ball cricket हामी फर्मेट हेर्छौँ। तर जिल्लाबाट नै रेड बल क्रिकेट ल्याउनको लागि चाहिँ अहिले अगेन बजेट्सकै होइन अब कमी कमजोरीहरू त्यसमै छन्
अब क्रिकेट राम्रो एकदमै राम्रो भइरहेको छ नेपाली क्रिकेट, तर पछिल्लो समय हेर्ने भने चाहिँ केही खेलाडीहरू विदेश पलायन भइरहनु भएको छ, जस्तो अस्ट्रेलिया हेरौँ केही राम्रो खेलाडी किशोर नन्दन, विदेश पलायनलाई चाहिँ क्यानले चाहिँ कतिको ध्यान दिएको छ त क्यान?
होइन। यो it's a serious issue र भविष्यमा यो नहोस् कि सबै कुरा होला, पूर्वाधार होला, स्टेडियम होला, भनौँ न खेल्ने खेलाडी नै नहोला होइन। त्यसले गर्दाखेरि अब हामीले एड्रेस गरेका छौँ प्लेयर्सहरूलाई कसरी अब अलिकति भनौँ न स्ट्रङली एउटा युनिट भएर अगाडि बढाउने भनेर। त्यही भएर पनि योपालि हामीले जस्तो प्रदेश तहबाट नै 7 जना इमर्जिङ प्लेयर्सहरूलाई कन्ट्र्याक्ट दियौँ। त्यो प्रदेशबाट पनि खेल्ने खेलाडीहरूलाई क्यानले चाहिँ हेरेको छ है भन्ने खालको। त्यो सँगसँगै विभागीय टोलीहरू छन् भएका अहिले खेलाडीहरूलाई हामीले कम्युनिकेसन गरेर यदि विदेश खेल्ने जाने इच्छा छ भने होइन यहाँले कम्युनिकेट गर्नु, त्यो इच्छा पुरा गर्नको लागि क्यानले नै पहल गरिदिने। र फ्युचरमा अब अहिले जुन अवस्थामा नेपाल क्रिकेट अगाडि बढ्दैछ, कमर्सियली पनि भोलि गएर एउटा राम्रो पूर्वाधार भएको स्टेडियम बन्ने हो भने त्यो स्टेडियमबाट उठ्ने जति पनि रेभेन्यू छ त्यो रेभेन्यू र वर्षभरिको प्रतियोगिताहरू आयोजना गरेर ओभरअल स्पोन्सरसिप अमाउन्ट सबै कुरा जोड्दाखेरि चाहिँ राम्रै भनौँ न व्यावसायिक रूपमा खेलाडी चाहिँ देशमै बसेर खेल्ने अवस्थामा पुग्न सक्ने एउटा इन्भाइरोमेन्ट अहिले क्रिएट हुँदैछ। त्यसले गर्दा अहिलेको लागि पहिलो प्राथमिकता एउटा परिपक्व राम्रो फुल फ्लेज क्रिकेट स्टेडियम त अनिवार्य रूपमा बनाउनै पर्नेछ। अब 300 दिनमा बनोस्, 365 दिनमा बनोस्।
यसअघि चाहिँ हेर्ने हो भने चाहिँ आइसिसीको फन्डमा एकदमै निर्भर थियो होइन, पछिल्लो समय विज्ञापनमा त्यो अति आवश्यक पनि छ। आइसिसीबाट चाहिँ कति जति पाउँछौँ होला हामीले फन्डिङ?
अनि ओडिआई कन्ट्रीको छ त 17-18 थाउजन्ड, 17-18 लाख डलर जति छ। एसिसीको डिपेन्ड्स 5-7 डलर, लगभग हाम्रो लगभग 30 करोड जति छुन्छ एउटा इयरली बजेटमा होइन। त्यसमा अब क्यानले आफैले रिसोर्सेसहरू प्रति आयोजना गरेर जोड्दाखेरि 40-45 करोड 50 करोडसम्म सायद पुग्न सक्छौँ कि भन्ने हामीले एउटा यो वर्ष चाहिँ एउटा प्रोजेक्सन गरेका छौँ।
तपाईँको अब अर्को ठुलो सपना चाहिँ नेपाल T20 league छ होइन, त्यसको लागि काम पनि गरिराख्नु भएको छ।
हजुर,
कस्तो हुन्छ होला यो, कुन लेभलको खेलाडी आउँछन् होला बताइदिनु।
होइन अब कुन लेभलको खेलाडी भनेर हेर्नुहोस्, अब हामी अब नेक्स्ट स्टेप भनेको अब टिम ओनरसिपको हामी क्राइटेरियाहरू सबै पब्लिक चाँडो नै गर्ने अवस्थामा पुगेका छौँ। त्यसपछि अब इन्टरनली अब कुराकानी हुँदाखेरि नेसनल इन्टरनेसनल भनौँ न मान्छेहरूको इच्छा चाहना छ यो लिगसँग जोडिनको लागि। नेपाल क्रिकेटसँग आफैले यो प्रतियोगिता आयोजना गर्दैछ। अब टिम ओनर्सहरूले अब लगानी गरेपछि राम्रै प्लेयर्सहरू आउँछन् होला भन्ने हो। अब फेरि लिगलाई स्ट्रक्चर गर्नको लागि लिगको टाइमलाइन पनि अब तोक्नुपर्ने छ। अहिलेको लागि अब हामीले नोभेम्बर डिसेम्बर भनेका छौँ।
आइपिएलका फ्रेन्चाइजहरू विश्वभर छैन, जस्तो अमेरिका, युए एसोसिएटमा लगातार क्यान लगाइरहनु भएको छ, हाम्रोमा पनि त्यो चर्चा छ, यो चाहिँ कतिको सत्यता छ?
अब हेर्नुहोस्, अब चर्चा भनेको आजकल नेपाली क्रिकेट चर्चाको विषय भएकै छ होइन। त्यसले गर्दा इन्ट्रेस्ट अब जसरी नेपाल साउथ अफ्रिकासँग हार्न साथ आइपिएलको हरेक टिमले ट्विटदेखि लिएर रिट्विट गरेका थिए, त्यो किन भन्दा all of a sudden social मिडियामा every tweet matters, every tweet is also short live पनि हो नि त। एउटा ट्विट गर्नुहुन्छ, या एउटा स्टोरी हाल्नुहुन्छ 24 घन्टा टिक्छ, या भनौँ न एउटा ट्विट गरेपछि 1 मिनट टिक्ला या कसले कति समयसम्म राख्छ भने, बट एटलिस्ट रेकग्निसन भएको छ इन्टरनेसनल लेभलमा। त्यो रेकग्निसन सँगसँगै अब इन्ट्रेस्टको कुरा हो। नेपाल क्रिकेटको सबभन्दा बलियो पक्ष भनेको हाम्रो फ्यान फलोइङ हो। यदि क्रिकेट ग्राउन्डमा, स्टेडियममा हामी फ्यानहरू युएसमा होस् या नेपालमा भरेर देखाउन सक्छौँ भने I'm sure interest जागेको छ वर्ल्ड क्रिकेटमै। नेपाल क्रिकेट चाहिँ अब एउटा एक्साइटिङ कन्ट्री भएर अगाडि बढ्दैछ भनेर। सो त्यसले गर्दाखेरि त्यो सबै एक्साइटमेन्ट एक ठाउँमा आउँदाखेरि आशा गरौँ कि आगामी दिनमा ठुलोभन्दा ठुलो फ्रेन्चाइजहरू नेपाल क्रिकेटसँग जोडियोस् भन्ने इच्छा चाहनाहरू छन्, पहलहरू गरिरहेका छौँ। त्यो पहलहरू कार्यान्वयन भइसकेपछि त्यसलाई अफिसियली अनाउन्स गर्दाखेरि मजा आउनेछ। अहिलेको लागि केही पनि यो चर्चा भयो, कसैले भनौँ न न्युजमा आयो भन्नुभन्दा पनि त्यस्तो अफिसियली केही पनि भएको छैन। इन्ट्रेस्ट संसारबाट नै आएको छ भनौँ न, विभिन्न मान्छेहरू नेपालभित्र पनि धेरैभन्दा धेरै मान्छे स्टेक होल्डर्सहरूले चाहिँ मलाई पनि फ्रेन्चाइज टिम चाहिँ ओन गर्न मन छ भनेर इन्ट्रेस्ट देखाउनु भएको छ। सबैले जोडेर चाहिँ एउटा भव्य खालको प्रतियोगिता आयोजना गर्छ जसले नेपाली क्रिकेटलाई कमर्सियली र वर्ल्ड वाइड एउटा ब्रान्डको रूपमा प्रस्तुत गर्ने एउटा मौकाको रूपमा हामीले लिएका छौँ र त्यसमा होमवर्क अहिले गरि नै रहेका छौँ।
अब नेपाली क्रिकेटमा तपाईँलाई केही न केही आरोप त लाग्छ होइन, कहिले खेलाडी विवाद भन्छ, कहिले के भन्छ, कहिले चाहिँ गुट बनायो भन्छन्, कहिले सन्दीप लिएर जोड्छन्, पछिल्लो समय फेरि T20 world कपमा नक्कली जर्सी बेच्यो भन्छ होइन।
हजुर,
यो आरोपलाई चाहिँ के भन्नुहुन्छ यो नक्कली जर्सीको?
अब यस्तो हेर्नुहोस्, अब मैले भने नि अब यो नक्कली जर्सी भनौँ न, सन्दीपको भिजा, अब विभिन्न कुराहरू जुन आए होइन, अब यो नेपाल क्रिकेट सङ्घको आफ्नो इन्टरनल पोलिटिक्स जुन थियो होइन, त्यसको एउटा सानो रूप हो जस्तो लाग्छ। अब कति कुराहरू अब संस्थागत रूपमा भइसकेपछि हामीले नेपाल क्रिकेट को राम्रोको लागि भनेर, क्रिकेटको हितको लागि भनेर होइन, अब संस्थागत भइसकेपछि कति कुरामा संस्थागत निर्णयहरू पनि गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब मलाई चाहिँ चाहेर नचाहे सबै कुरामा जोडिने भए। अब जर्सी बेचेरै पैसा कमाउनु पर्ने भइदिए सायद म नेपाल क्रिकेट सङ्घमा आउँदैन पनि थियो होला। अब पैसा मात्र कमाउने इच्छा लक्ष्य भइदिए भए नेपाल क्रिकेटभन्दा बाहिर गएर पनि संसारको कुनै पनि भनौँ न एउटा क्रिकेटिङ राष्ट्रमा गएर आफ्नो क्षमतालाई प्रस्तुत गरेर केही गर्न सक्छु भन्ने खालको रुटि देखाएर चाहिँ केही गर्न सक्थ्यो होला। तर अगेन अब फेरि पनि मैले एउटा गाह्रो बाटो चुज गरेको छु, त्यो क्रिकेट छोडिसकेपछि अब क्रिकेट सङ्घमा आउन पनि कति चुनौती थियो भन्ने कुरा हामी सबैलाई थाहा नै थियो। तर जसोतसो त्यो क्रिकेट सङ्घमा आइसकेपछिको लास्ट 7, 8, 9 महिनाको नेपाल क्रिकेट सङ्घको बोर्डले देखाएको एउटा विश्वासले चाहिँ होइन, त्यसलाई बोर्डको विश्वासले अगाडि बढाउँदै एउटा रिजल्ट ओरिएन्टेड काम गर्नुपर्छ भनेर अगाडि बढ्दै गरेको अवस्थामा चाहिँ अब कति कुराहरू कति मान्छेले चित्त बुझे बुझेन भन्ने एक ठाउँमा छ। तर म अघि बारम्बार भन्दै आएको अब पारस खड्का होइन कि नेपाल क्रिकेट सङ्घ भइसकेँ म। अब नेपाल क्रिकेट सङ्घले के गर्छ त्यो नै पारस खड्का या मेरो आफ्नो व्यक्तिगत भनौँ न एउटा चिनो नै त्यही हुनेछ।
अस्ति भर्खर बोर्ड बैठकमा चाहिँ क्यानका 4 पदाधिकारीलाई कारवाही गर्नु जुन बदनाम गर्नुभयो भनेर होइन, विश्वकप टोलीसँगै रहेर फर्केका जुन म्यानेजर प्रदीप मजागाईले कप्तान र कोचमाथि चाहिँ गम्भीर प्रश्न उठाउनु भएको थियो। उहाँहरूको चाहिँ अपेक्षा अनुसार ऊ चाहिँ नतिजा आइरहेको छैन, सोध्ने बेला भयो कि भनेर उहाँलाई चाहिँ किन कारवाही गर्न सक्नु पर्ने तपाईँहरूले?
होइन, अब यस्तो हुन्छ भने बोर्ड मिटिङ अब कारवाही गर्ने नगर्ने भन्दा पनि अब बोर्ड मिटिङमा हाम्रो समीक्षा भयो कि यदि अब संस्थामा भइसकेपछि संस्थाको पद, संस्थाको गरिमालाई आँच आउने नआउने कुराहरू के कस्ता हुन सक्छन् भन्ने कुरामा चाहिँ अलिकति ध्यान दिनुपर्छ। अघि भने जस्तै पब्लिक प्लेटफर्म होल्ड गरिसकेपछि इमोसनल भएर खासै काम छैन। अब कहीँ न कहीँ कति कति प्रतिक्रियाहरू हामी इमोसनल भएर गर्छौँ, कति कुराहरू अब आफूलाई लागेको कुराहरू पनि भन्छौँ। अब त्यसलाई कुन ढङ्गमा हामी कसरी बुझ्छौँ भन्ने कुरा हो। त्यसले गर्दा अब कुनै व्यक्तिलाई या बोर्डलाई किन भनौँ न उहाँलाई हामी स्पष्टीकरण लिएन, उहाँलाई किन कारवाही गरेन भन्दा पनि त्यसको नि प्रक्रियाहरू छन्। अब नेपाल क्रिकेट सङ्घको बोर्ड बैठकले पनि कति कुरा डिसाइड गरेको छ कि यदि भोलि गएर नेपाल क्रिकेट सङ्घ अन्तर्गतको क्यान मात्र नभइकन जिल्ला, प्रदेश, केन्द्र र क्रिकेटसँग सम्बन्धित सबै स्टेक होल्डर्सहरूले चाहिँ एउटा डिसिप्लिन चाहिँ मेन्टेन गर्नुपर्छ है। त्यो डिसिप्लिन भनेको नेपाल क्रिकेट सङ्घको अध्यक्ष, सचिव, कोषाध्यक्षदेखि लिएर एउटा भनौँ न क्रिकेटको प्लेयर, अम्पायरदेखि लिएर हरेक स्टेक होल्डर लागू हुने गरी एउटा प्रावधान हामीले चाहिँ कसरी क्रिएट गर्ने भन्ने खालको सोचबिचका साथ हामी अगाडि बढिरहेको छौँ। त्यो कोड अफ कन्डक्टहरू, कोड अफ एथिक्सहरू होइन, त्यो सबै कुराहरू हामी कार्यान्वयन गराउने अवस्थामै छौँ।